मदन ढकाल हुनुहुन्छ। दैवी घरती चाहिँ आइपुग्नु भएको छैन, अलिक टाढा भएको कारणले गायनको तर्फबाट मदनजी, ल कस्तो रह्यो सुटिङ, गीत कस्तो हो?
नमस्कार।
किनकि योभन्दा अगाडि तपाईँको गीत आएका छन् धेरै, यो अलिक आशलाग्दो गीत भनिएको छ, अलिक धेरै मेहनत गरिएको छ। शिव हमाल जोडिएका गीतहरू प्राय अलिक विशेषै भएर आउँछन् र कस्तो गीत हो भन्नुहोस्।
अब गीतको विषयमा त गीत कस्तो हो भन्ने कुरो त मलाई भन्दा पनि सर्जकलाई बढी थाहा हुन्छ। लोकप्रिय सर्जक शिव हमाल पनि यहीँ हुनुहुन्छ। र समग्रमा गीत कस्तो बन्यो भन्दै गर्दाखेरि मेरो आँखाले देख्दासम्म, हेर्दासम्म, बुझ्दासम्म अब यहाँनिर मैले यो गर्न पाए हुन्थ्यो भन्ने बाँकी कसुर केही पनि छैन। शिव हमालसँग जोडिन पाउँदा नै एउटा मेरो प्रगति भएको हो कि भन्ने फिल थियो, म कतै न कतै सफल भएँ कि भन्ने फिल थियो। त्यसपछि सागर दाई जोडिनु भयो, हाम्रो सुनिसाजी जोडिनु भयो। त्यसमाथि यो सबै कुरालाई चाहिँ एउटा प्रोजेक्टलाई नै चाहिँ एउटा सफल बनाउन पर्छ भनेर एउटा निर्माताको रूपमा मेरो प्रिय मित्र युवा व्यवसायी, एकदम सफल व्यवसायी बसन्त भट्ट जोडिनु भयो, उहाँलाई पनि म विशेष धन्यवाद छ। यो टिमको सबैको आफ्नो ठाउँबाट 100% प्यासन रहँदै गर्दाखेरि जहाँसम्म लाग्छ रिजल्ट आउटपुट राम्रो आउँछ, त्यसमा म ढुक्क छु। गीत राम्रो छ, अडियो राम्रो छ, भिडियो पनि जेरी भण्डारीले असाध्यै मेहनत गर्नुभएको छ हिजोदेखि आजसम्म पनि। अझै के के बाँकी छ, के छ कसो छ त्यो बेग्लै कुरो उहाँलाई थाहा छ। हाम्रो तर्फबाट प्याक गऱ्यौँ, अब बाँकी एडिटका कामहरू होलान्, बजार व्यवस्थापनका काम होलान्। समग्र रूपमा म एकदमै पोजिटिभ छु।